विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने मागसहित विगत केही दिनदेखि काठमाडौँमा शान्तिपूर्ण आन्दोलन गरिरहेका शिक्षक र प्रहरीबिच यतिबेला झडप भएको छ। झडपमा परी केही शिक्षकहरू घाइते भएको खबर चाहिँ हामीलाई प्राप्त भएको छ। यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। आन्दोलनरत शिक्षकले निषेधित क्षेत्र प्रवेश गर्न प्रहरी ब्यारिकेड तोडेपछि प्रहरीसँग झडप भएको छ। केही बेर अघि बानेश्वरमा झडप भएको हो। नयाँ बानेश्वरमा शिक्षकहरूले प्रहरी ब्यारिकेड भत्काएपछि प्रहरीले रोक्न खोज्दा झडप भएको हो। सो क्रममा प्रहरीले पानीको पोहरा प्रहार गरेको थियो भने भिडबाट ढुङ्गामुढा प्रहार भएका थिए। जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता अपिलराज बोहराले 7 जना शिक्षक घाइते भएको बताए। सामान्य लाठीचार्ज र पानीको फोहरा हानिएको उनले बताए। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले भने करिब 60 जना शिक्षक घाइते भएको दावी गरे। उनीहरूको सिभिल अस्पताल, एभरेस्ट अस्पताल र ट्रामा सेन्टरमा उपचार भइरहेको उनको भनाइ छ। विद्यालय शिक्षा विधेयक जारी लगायतका माग राख्दै देशभर शिक्षक आन्दोलनमा छन्। सरकारले वार्ताको प्रयास गरे पनि सफल हुन सकेको छैन। दर्शकवृन्द, यति बेला विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने मागसहित विगत केही दिनदेखि काठमाडौँमा शिक्षकहरूले शान्तिपूर्ण आन्दोलन गर्दै आएका थिए र आज प्रहरीले नयाँ बानेश्वरमा चाहिँ रहेको प्रहरी ब्यारिकेड भत्काएपछि चाहिँ प्रहरीले रोक्न खोज्दा चाहिँ झडप भएको छ र झडपमा परी काठमाडौँका प्रहरी प्रवक्ता अपिलराज बोहराले बताएअनुसार चाहिँ 7 जना शिक्षक घाइते भएको भनेर चाहिँ बताइएको छ भने यता नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले भने 60 जना शिक्षक घाइते भएको चाहिँ दाबी गर्नुभएको छ। यसबारेमा चाहिँ थप जानकारी के आउँछ हामी तपाईँलाई अपडेट गर्ने नै छौँ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।